2:45।
बोयफ्रेन्ड भेट्न जाने बेला पनि कुर्ता सुरुवाल लाएर जान्छ त।
अनि ले अलिक
यो सुरु सुरुमा लभ पर्दै मान्छेहरू टोइलेटमा मोबाइल लिएर जाँदाखेरि पनि च्याट गर्छ नि।
हजुर।
कस्तो मात्तिएको ब्याङ्क त अगाडि नै भन्नु नि। अब जाने अनि चिन्छ अनि अर्को फेरि
अर्कोचोटिदेखि चाहिँ स्कुटरमा। ए त्यो पनि ठिकै हो। भनेपछि दादाले पो बुक गरिदिनु भयो हो?
अँ।
ए म त बा बोयफ्रेन्ड भेट्न बा म त बोयफ्रेन्ड भेट्न पो जान लाग्नु भयो जस्तो बा बोयफ्रेन्ड भेट्न पो हिँड्नु भयो हो भने
गाली खाइ खाइ। होइन,
होइन पो।
आफ्नो स्कुटरमा नारा तलाई भनेर गाली। बोयफ्रेन्ड भेट्न जाने बेला पनि कुर्ता सुरुवाल लाएर जान्छ त।
अनि ले सबैले अनि के लाएर जान्छ त सिस्टर बोयफ्रेन्ड भेट्न जाँदा? अरू लाइन्छ हो।
प्यान्ट टी सर्ट लगाइन्छ नि नर्मल।
हो कुर्ता सुरुवाल।
कुर्ता साडीहरू भने त कुनै ओकेजनमा पो लगाइन्छ त।
अँ त्यो पनि हो हुन त। कतिपय बोयफ्रेन्डलाई अब त्यस्तो मन परेको भएर अब लाएर जान पनि सक्छ नि त, त्यो पनि हो।
आफू जस्तो त्यस्तैमा मन पराए पराउँछ, मन नपराए जान्छन् खोल्न।
जान्छ होइन खोलै
एक दिन सुरु सुरुमा लभ पर्दा पो एक दिन उसको खुसी गर्ला, दुई दिन उसको खुसी गर्ला, सधैँभरि उसको खुसी गर्न सकिन्छ त?
सकिँदैन हो त्यो त कडा त कडा।
लाउन पर्ने ठाउँमा लगाइन्छ, नलगाउने होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
अँ सही हो त्यो पनि।
अब अगाडि उसको देखावटीको लागि, उसको खुसीको लागि आफू बन्दिनँ, अनि सधैँ देखावटी गर्नु त सकिन्न।
अनि फेरि यस्तो हो नि त, अनि तपाईँको लागि ऊ पनि त बनेको होला हुन्छ होला नि त। अब तपाईँ अब लभ गरेपछि त अब प्रायः जसो खालि अब के भन्छ, अब लभ गरेपछि भनौँ या अब बिहे गरेपछि अलिक।
होइन, यो सुरु सुरुमा लभ पर्दै मान्छेहरू टोइलेटमा मोबाइल लिएर जाँदाखेरि पनि च्याट गर्छ नि सुरु सुरुमा, अनि पछि पछि त बिजी हुन्छ, मेसेज गरिन्न त्यसरी।
हजुर हजुर।
बरु अगाडि म यति यति टाइममा बिजी हुन्छु भनेर अगाडि जे छ त्यो गर्ने हो नि सुरुदेखिबाट।
अँ त्यो पनि हो। पछि पछि बिजी हुँदै गएपछि होइन अब त्यहाँ अब सधैँ एकनासै हुँदैन नि त, कहिले के तनाव हुन्छ मान्छेको।
त्यो त
तपाईँ त धेरै भोगेर चेतेर पक्का परिपक्व हुनुभयो जस्तो कुरा गर्नुभयो त।
हो नि त, अनि होइन भन्नु त।
हो हो त्यही त भनेको।
सुरु सुरुमा आफू रिस उठे पनि रिस देखाएर हुँदैन नि त।
अँ हो
सुरु सुरुमा आफू राम्रो राम्रो कुरा देखाएर हुन्छ, अनि पछि त रिस उठेपछि त देखाइन्छ, तिमी त पहिला यस्तो थिएन यो भन्छ नि त।
हो।
बरु अगाडि मलाई रिस उठिरहेको छ यो नगर्नु, सिद्धो।
यस लाइफ यथार्थ भनेको त्यही हो नि। पहिल्यैदेखि ज्यास जे भने भोगेर चेतेर तपाईँले यति आइसक्नु भएको रहेछ। कुराबाट थाहा भइहाल्छ नि अब नपरेको मान्छेहरू पो
होइन होला दाइ।
हो। कहाँ सबैले कहाँ यसरी पहिल्यै थाहा हुन्छ यस्तो यस्तो हुन्छ है भोलि गएर भनेर कहिले थाहा हुन्छ? थाहै हुँदैन नि। जसलाई परिसकेको छ अनि उसलाई मात्रै थाहा हुने हो नि।
अब मलाई चाहिँ त्यस्तो लाग्छ,
तपाईँलाई लाग्छ होइन, भोगेको कुरा भन्नुभयो हो, लाग्ने कुरा यस्तो हुँदैन।
हो कि होइन भन्नु न।
हो तपाईँले गर्नुभएको कुरा एकदम फ्याक्ट सही राइट 100% हो। तपाईँ के तामाङ हो?
हजुर।
कुन तामाङ?
दोङ।
दोङ। ए दोङहरू खतरा हुन्छ नि त।
तपाईँ तामाङ हो र?
हजुर।
तपाईँ तामाङ हो र?
होइन म तामाङ होइन नि।
हामी तामाङ ठाडे हुन्छ क्या दाइ।
हजुर।
हामी तामाङ ठाडे हुन्छौँ। ठाडे क्या ठाडे, त्यही हो।
ठाडे हो अब ठाडे। अँ प्रायः रिस उठ्यो भने चाहिँ ठाडै हुन्छन्। त्यति धेरै होइन, अलिक कडा नै हुन्छ। अरू कास्टहरूभन्दा अलिकति कडाइ लाग्छ मलाई।
अलिक चुच्ची हुन्छन् नि।
अँ हल्का फुल्का हुन्छन्। सल्लाह गर्ने त कुरै हुँदैन, जुधिहाल्नुपर्छ।
बाउ बाजे पालादेखिबाट पनि हुन्छ क्या दाइ त्यो।
हो होइन, जुध्नु समस्याको समाधान त होइन नि त।
तर जुधिहाल्न चाहिँ हुँदैन भन्ने हो क्या। जुनसुकै कास्ट अब जे भयो भने रिस त अब सबैलाई उठिहाल्छ, तर जुध्नु समस्याको समाधान चाहिँ होइन भन्ने।
कुनैहरू चाहिँ त्यस्तै हुन्छ दाइ,
भयो भने भयो, भएन भने भएन खालको हुन्छ क्या प्राय।
कि आफू मरिन्छ कि अरूलाई नि मारिन्छ।
त्यस्तो खालको हुन्छ, किनभने धेरै सङ्गत गरिसकेको मान्छे हो नि त म पनि।
हो नि दाइ, हरामी हुन्छ नि तामाङहरू त।
अहिले चाहिँ कता यता आफन्तकोमा हिँड्नु भएको हो कि
मेरो सानीकोमा हजुर अर्काको जब गऱ्यो भने आफूले टाइम दिएर हुन्छ, आफूलाई छुट्टी चाहियो बेला नि लौ न हजुर गर्नुपर्छ।
सानीकोमा? ए हो,
बरु आफ्नो सानोतिनो काम खोज्यो, 5 रुपियाँ भयो भने आफ्नै, 10 रुपियाँ भयो भने आफ्नै।
कसैको टेन्सन पनि भएन होइन, अलिकति जे भने अलिकति लस जान्छ कि भन्ने टेन्सन अलग कुरा हो, त्यही पनि अब अरूले जस्तो अब अरूको खटनमा चल्नु परेन नि,
अह त्यो परेन दाइ,
आफ्नो काममा।
कहीँ जान पऱ्यो भने फुस्स गर्दै भयो।
हजुर, के छ त आज पार्टी हो कि भेटघाटमा हिँड्नुभयो हो कि?
ए हामी पोङ लिएर जान्ला दाइ,
पोङ कसको बिहेको लागि?
दादाको बिहेको लागि।
ए दादाको बिहेको लागि। ए केटी चाहिँ कताको हो नि?
हजुर
कताको हो, कता जानुपर्ने पोङ लिएर अब?
अब यता ठमेल साइडपट्टि जानुपर्छ होला दाइ, हामी सोह्रखुट्टे साइडपट्टि।
सोह्रखुट्टे साइडपट्टि हो र?
मलाई पनि थाहै छैन क्या।
ए काठमाडौँकै हो?
काठमाडौँकै हो।
ए तामाङै होला होइन?
हजुर तामाङै हो।
त्यही त, पोङ भनेपछि त अब नभए त अरू कास्टमा त अब पोङ लगाएर त जाने कुरा भएन होला। मागेर बिहे गर्नुभएको हो कि अरेन्ज म्यारेजै हो?
अरेन्ज म्यारिज हो।
ए अनि तपाईँको चाहिँ बिहे भएको छैन?
दाईको त भर्खरै हुँदैछ, मेरो हुन्छ दाइ अहिले।
ए दाइ आफ्नै दाइको हो र के?
आफ्नै त हो नि, सानीको छोरो भनेपछि।
ए सानीको दाइ। ए तपाईँ चाहिँ के मागेर बिहे गर्ने हो तपाईँ पनि?
मेरो अप्पा आमाले जे भन्छ त्यही दाइ।
हजुर, बाबाआमाले जे भन्छ त्यही गर्ने? होइन होला,
हाम्रो फ्यामिलीमा आफ्नो मनमर्जी चल्दैन क्या।
चल्दैन। ए पुर्खौलीदेखिको पो हो त यो त, पुर्खौलीदेखिकै पो हो?
हजुर पुर्खौली जस्ट होइन, पछि हो हुन त, भए पनि हाम्रो फ्यामिलीमा चाहिँ इफ अब लभ परेर छोरा मान्छे ल्याए पनि बाबा फ्यामिलीहरूलाई मन परेन भने हुन्न।
ए ए मतलब अब मन पर्यो भने चाहिँ अब माग्न बोलाएर अनि ए कडा पो रहेछ रुल त तपाईँहरूको त।
नत्र एकदम स्ट्रिक्ट नै छन् क्या हाम्रो यो फ्यामिलीहरू। बाबा इज्जतमा धेरै जानुहुन्छ नि त।
ए अँ फेरि बाबाको रिस उठ्यो भने होइन गाह्रो छ त, बाबालाई रिस उठ्यो भने त
हजुर सबको बाउ त्यस्तै हो दाइ, रिस उठ्यो भने। मेरो बाउले त झन् बिहे गरेको छोरा छोरी नाता नातिनी भइसकेकोलाई त पिट्छ ताल पऱ्यो नि।
हजुर हो र, कडा पो रहेछ त।
हजुर
सबैभन्दा कडा चाहिँ तपाईँको बाबा हो कि क्या हो?
फ्यामिलीमा मेरो दाईहरूको नि दुईवटा तिनवटा बच्चा भइसक्यो नि त।
हजुर
अब मलाई कहीँ जानु छ भने अब आमालाई त अब पेलेरै भयो भने सकिन्छ नि त।
हजुर।
अनि जा तेरो बाउलाई सोध भनेपछि बरु जाँदिनँ घुम्नै।
ए
दादालाई भन्यो भने नि बाउलाई सोध, बाउ बिना छैन केही पनि छैन घरे।
बाबालाई सोध घरमा। अनि पोङमा चाहिँ के के लानुपर्छ नि सिस्टर तामाङहरूको?
पोङमा रक्सी कुखुरा अनि अब
हजुर हो र, रोटीहरू पनि हो कि?
खै अब आज कसरी लान लागेछ अब
तपाईँ पनि आजसम्म बिहेमा त्यस्तो इन्भल्भ?
एरेन्जमेन्ट गर्ने हिसाबले अब यस्तो हुन्छ क्या त, दुई थरी हुन्छ क्या, बुक मात्रै गरिराख्ने कि औँठीहरू पनि सटोपटो गर्ने भन्ने कुरा नि हुन्छ क्या।
ए ए ए देखा जस्तो।
अब हाम्रो चाहिँ अब आज कसरी जान्ला भन्ने कुरा हुन्छ।
ए अब माघ लाग्यो बिहे गर्ने होला नि।
बे फागुनमा दाइ,
ए बिहे चाहिँ फागुनमा? ए
बे फागुनमा, बे फागुनमा
माघ फागुन
आइसक्यो फागुन पनि।
दुई महिना बाँकी रहेछ, अब एक महिना बाँकी रहेछ भनौँ न। अनि भाउजूलाई देख्नु भएको छ तपाईँले पहिला कि छैन? आजै हो?
होइन, देखाएको छु अस्ति हेर्न जाने बेला।
ए देख्नु भएको छ? ए घुम्न नि जानुभएको?
दादाले फोटो पठाउनु भएको थियो।
ए फोटोमा मात्रै, रियलमा देख्नु भएको छैन?
अह,
ए आज रियलमा हेर्नु पर्ने हो।
आज रियलमा। ए यतातिर एटिएम कहाँ होला है?
एटिएम जानुपर्ने हो तपाईँ?
मैले चाहिँ अहिले पो सम्झिरह।
एटिएम अब कुन जुनको भए नि चल्छ होला नि।
जुनको भए पनि चल्छ। अब त एटिएम जाने भने फेरि एटिएम कार्ड लेखै लेखेन।
जुन
लेखा लेखा।
ऊ त्यहाँ रहेछ, यहाँ रोकिदिउँ ग्लोबलको। ल चलेको छैन
पिन पनि हालेँ कि पैसा आएन, अहिले एकछिन आउँदैन होला नि।
पैसा। अब पिन हाल्नुभयो भने नचलेको आउन नि सक्छ त्यसरी त, त्यस्तो त नहुनु पर्ने हो।
अगाडि नै एटिएम गरिदिएँ क्या,
तलतिर अर्को होला, अर्को बस्नुहोस्, आउँदैन होला।
पैसा आउँदैन होला है।
फोनमा म्यासेज आउनु पर्छ नि त तपाईँको।
कस्तो मात्तिएको ब्याङ्क त, अगाडि नै भन्नु नि, सरी भने
मातेको ब्याङ्क परेछ यो।
भने छैन भने अगाडि नै छैन भन्नु।
यसले रक्सी खाएको परेछ।
कहाँ आइपुग्यो यो हामी?
हामी अब 3.5 किलो 4 किलोमिटर बाँकी छ लोकेसनमा पुग्नलाई। बाटो चिनिराख्नु, अब भोलि पर्सि आउँदाखेरि बाटो चिनिराख्नुहोस्।
के अरे दाइ? ए
बाटो चिन्नु भएको छ कि छैन? अनि पछि फेरि स्कुटीमा आउने भन्नुहुन्छ, अनि कहाँ आइपुग्यो हामी भन्नुहुन्छ। अनि पैसा निस्केन यहाँ नि?
एटिएममै लिएन, एनएमबी ब्याङ्कै लिएन।
हट त
एनएमबी ब्याङ्कहरू पनि यस्तो दुश्मनी हुन्छ भने।
तपाईँको आज पैसा बच्ने सम्भावना यो।
खै एनएससी एसियामा त लिन्थ्यो, कुन ब्याङ्क हो यो?
कामना रे, कामना सेवा विकास ब्याङ्क रे।
कामना पनि काम छैन रहेछ, नाम मात्रै कामना। छोडिदिनु दाइ, म तपाईँलाई फोन पे नै गरिदिन्छु। अनि अहिले एकछिनमा बरु झिकाउँला। कहाँ हो? तपाईँको बाजे घर। खै हेर्नु न यहाँ पुग्यो। कहाँ हो यो?
महालक्ष्मी स्कुल यसकै हानेको छ। कता अगाडि हो रे?
कहाँ हो, कहाँ हो, कहाँ हो घर, कहाँ हो?
ऊ माथि हो।
यो पनि भित्र बनाला त घर पनि।
कता अब छिर्ने? यही होला, यही होला गेट।
यहाँ हेर्नु तल आउनु, तल।
ल यही होला।
भाइ ल, मेरो पैसा किन सकाउनु?
हस् हस् हुन्छ। दादाकै सघाउने, दादाकै बिहे दादालाई नै डुबाउने हो होइन? किनहरूलाई?
कति भएछ?
2:45।
2:45।
हजुर।
दिनु त। आइसक्नु भयो तपाईँ? ए छिटो ल।
अहिले दादाहरूकोबाट फेरि पैसा लिनुपर्ने होला। अनि कहाँ आफ्नो पैसा खर्च गर्नु। हजुर, हस् हुन्छ।